स्वागत छ मेरो च्यानलमा। तिहारको धेरै धेरै मङ्गलमय शुभकामना तपाईहरुलाई। आज म तिहारमा स्पेशल जेरी बनाउने रेसिपी सेयर गर्दैछु, जुलबी बनाउने रेसिपी सेयर गर्दैछु। मैले गएको दिनमा सेलरोटी, गुलाब जामुनको रेसिपी पनि सेयर गरेको थिएँ। आशा छ यहाँहरूलाई मन पर्यो होला। जुलेबीको रेसिपी पनि मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु। मेरो रेसिपी मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ह्याप्पी दिवाली।
आउनुहोस् त अब हामी जुलेबी बनाउने रेसिपी सुरु गरौँ। यहाँ मैले आधा किलो जति मैदा लिएको छु। त्यसमा थोरै थोरै पानी हाल्दै चलाउँदै घोल्दै जाउँ मजाले। थोरै थोरै गरेर पानी हाल्नुपर्छ हामीले। एकैचोटि हाल्यो भने डल्ला पर्ने सम्भावना हुन्छ। यहाँ देखाए जसरी थोरै थोरै पानी हालेर घोल्दै जाउँ, बिस्तारै मजाले घोल्दै जाउँ। जबसम्म यो स्मुथ पेस्टमा आउँदैन तबसम्म हामी घोल्दै जाउँ। यही तरिकाले हामीले स्मुथ पेस्ट बनाउनु पर्छ। अब हाम्रो लगभग पिठो रेडी भएको छ। मजाले फिट्नु होला यसलाई, लम्प्सहरू रहनु हुँदैन यसमा। यस्तै हुनुपर्छ जुलेबी बनाउनु। अब थोरै म यसमा फुड कलर हाल्दैछु। पिन्च मात्रामा थोरै हाल्नु होला, थोरै हाल्दा पनि कलर आइहाल्छ। यसलाई फेरि मजाले फिटेर फिट्नु होला। अब म यसलाई मजाले फिटेर एक रातको लागि भिजाउन राखिदिन्छु। ओभरनाइट राखिदिनुपर्छ यो जिलेबीको पिठोलाई हामीले, मजाले ढडिन्छ एक नाइटको लागि। अब हाम्रो यो हिजो ढड्याउन राखेको थियो, भिजाउन राखेको थियो पिठो, आज ओभरनाइट राखेर आज एकदम रेडी भएको छ हाम्रो पिठो। अब जेरी बनाउन हामी सुरु गर्छौँ। चास्नी बनाउनतिर जाउँ। चास्नी बनाउनका लागि मैले एक कप ठुलो कपको एक कप चिनी लिएको छु। त्यसमा म 5 कप जति पानी हाल्छु। मेरो चिनी अलि मोटो छ त्यस कारणले। चास्नी हाम्रो अझै पकाउनुपर्छ, औँलामा टाँसिने गरी पकाउनुपर्छ। यो अहिले बेला भएको छैन, अझै यसलाई 10 मिनट जति पकाउनुपर्छ। अब यो पाक बन्दै गर्दा हामी यता एउटा प्यान बसाएको छु। अब म यसमा तेल हाल्छु। म यसमा तेल हाल्दैछु। अहिले थोरै नै हालौँ, अहिले फेरि चाहियो भने अरू थपौँला। पाक पाक्दै गर्दाखेरि बिचमा म एउटा इलायची कुटेर हालिदिएको छु, यसले मिठो बास्ना आउँछ। हाम्रो तेल तातिसकेको छ। अब म यहाँ हाल्दैछु। यो बोतलमा मैले, बोतलको बिर्कोमा मैले दुलो पारेको छु अलिकति। हजुरहरू अरू कुनै बोतलमा पनि पार्न सक्नुहुन्छ। मैले यसमा सानो दुलो पारेको छु। अब म यसमा हाल्दैछु। आगो ग्यास चाहिँ अलिकति मिडियम राख्नु होला। यसलाई एकापट्टि रातो हुने गरी पाक्न दिनु। एकापट्टि रातो भएपछि अर्कोपट्टि फर्काउनुपर्छ। यसै गरी हाम्रो एकतिर रातो भएपछि अर्कोतिर फर्काउँदै पकाउनुपर्छ। जेरीलाई अब हामी निकालेर डाइरेक्ट हामी चास्नीमा हालौँ। चास्नीमा हामीले धेरै बेर हाल्नु हुँदैन, हालेर एकछिन 2-3 सेकेन्डमै हामीले निकालिहाल्नुपर्छ। यही तरिकाले सबै जेरीहरू पकाउनु होला हजुरले पनि।